खानेपानी, वातावरण तथा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आगामी चैत्र 27 देखि 29 गतेसम्म काठमाडौँमा आयोजना हुने भएको छ। Society of Public Health Engineers SOPHEN, खानेपानी तथा ढल निकास विभाग र नेपाल इन्जिनियर्स एसोसिएसनले संयुक्त रूपमा उक्त सम्मेलनको आयोजना गर्न लागेका हुन्। आयोजकले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पानी, वातावरण तथा जलवायु परिवर्तन ज्ञानको आदान प्रदान र साझेदारी नाराका साथ सम्मेलन हुन लागेको जनाएको हो। जनसङ्ख्या वृद्धि र जलवायु परिवर्तनका कारण पानीको स्रोत र वातावरणमा परेका खराब असरले मानव जीवनले कठिन चुनौतीहरूको सामना गर्नु परिरहेको र यस मुद्दामा नेपालले लामो समयदेखि आवाज उठाउँदै आएकाले सम्मेलन यस विषयमा सरोकार राख्ने आयोजक नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष हरिराम श्रेष्ठले जानकारी दिनुभयो।
पूर्वाधार र आर्थिक विकाससहित औद्योगिकरणको पनि तीव्र चाहना राखेका नेपालीको जीवन स्तर उकास्ने र उच्च स्तरको जीवनशैली यापन गर्ने चाहना परिपूर्ति गर्नको लागि विकासको पाइला चाल्दा विश्वको अनुभवलाई हामीले ध्यानमा राखेनौँ भने त्यसले हामीलाई थप समस्यातर्फ लैजान सक्छ। स्वच्छ जीवनसँग अभिन्न रूपमा गाँसिएको छ। यही स्वच्छ पानीको स्रोतलाई जोगाउने, पानीको अभाव हुन नदिन, पानीलाई मानव समाजको समुन्नतिमा उपयोग गर्ने, पानीका माध्यमबाट वातावरण संरक्षणमा योगदान पुर्याउने र जलवायु परिवर्तनका असरबाट नेपाल र नेपाली जनतालाई जोगाउने बृहत तथा दूरगामी महत्त्वको उद्देश्य राखेर जनस्वास्थ्यको क्षेत्रमा कार्यरत इन्जिनियरहरूको संस्था सोफेनको अग्रसरतामा नेपाल इन्जिनियर्स एसोसिएसन र खानेपानी तथा ढल निकास विभागको संयुक्त आयोजनामा खानेपानी, वातावरण र जलवायु परिवर्तन सम्बन्धी 3 दिवसीय अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिएको हो।
सम्मेलन पूर्व चैत्र 26 गते नेपालमा फोहोर पानी प्रशोधनको मार्गचित्र दक्षिण एसियाली अनुभवबाट सिकाइ नामक गोष्ठीको आयोजना गरिने आयोजकको भनाइ छ। सम्मेलनको तयारी पूरा भएको आयोजकले जनाएको छ।